हेलो, हाई, नमस्ते। हजुरहरूलाई मनिषा ब्लग्समा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई आँपको अचारको रेसिपी लिएर आएको छु। यसरी बनाएको अचार चाहिँ एक वर्षसम्म खाँदा नि यो बिग्रिदैन। अहिले आँपको पनि सिजन छ, त्यसैले मैले हजुरहरूलाई यो रेसिपी देखाउन गइरहेको छु। अब सुरु गरौँ है त। अचार बनाउनको लागि मैले हरियो 5वटा आँप लिएको छु। आँपलाई मैले राम्रोसँग पखालेर 10-15 मिनट पानीमा भिजाएर लिएको छु। त्यसै गरी अचारमा राख्नको लागि सुप, धनियाँ, जिरा, खुर्सानी, टिमुर लिएको छु। त्यसै गरी बेसार, अखबरे खुर्सानी, नुन स्वाद अनुसार अनि धुलो खुर्सानी, तोरीको तेल, रायोको गेडा इत्यादि सामान भए सजिलैसित आँपको अचार बनाउन सकिन्छ। अब म यो आँपलाई काट्न गइरहेको छु। आँप काट्दाखेरि पछाडिको भागलाई यसरी काट्नुहोला। अब म यसलाई बिचबाट काट्छु। यसरी आँप काट्दा सजिलो हुन्छ। फेरि अब म यसरी यसलाई बिचबाट चिर्छु। अब म यसको गुदीलाई पनि झिक्न गइरहेको छु। अब म यसलाई सानो सानो पिस बनाउँछु। हजुरहरूलाई यसको डिजाइन कस्तो मनपर्छ त्यही डिजाइनको कटिङ गर्नुहोला। अब म यसलाई भाँडोमा राख्न गइरहेको छु। यसो गरी म अब सबै आँपलाई कटिङ गर्छु। मैले सबै आँप काटिसकेको छु। मैले यसमा बेसार हालेँ। अब नुन हाल्छु। अब म यसलाई राम्रोसँग मिक्स गरेर मोल्न गइरहेको छु। यसरी मोल्दा मसलाहरू सबैतिर मिक्स हुन्छ। अब म यो आँपलाई 3-4 घन्टा छोपेर राख्छु। यो 3-4 घन्टा पनि भइसक्यो। हेर्नुहोस् त, यसमा पानी निस्केको छ। अब यो आँपलाई म एउटा प्लेटमा राख्न गइरहेको छु। अब म यो आँपलाई घाममा सुकाउँछु। हजुरहरूले यो आँप मजाले एक दिन घाममा सुकाउनुहोला। साथै मैले अखबरे खोर्सानीलाई पनि सुकाउन लागेको छु। आँप राम्रोसँग घाममा ओइलाइसकेको छ। मैले त यसलाई फेरि मसिनो पारेर सुकाएको थिएँ, घाम अलिक कम भएको कारणले। आँप यत्तिको सुकेपछि अचार बनाउनको लागि तयार हुन्छ। मैले प्यान बसालेँ। अब म यो मसलालाई एकछिन फ्राई गर्छु। हामीहरूले यसलाई एकछिन एकछिन चलाउँदै भुट्नुपर्छ। यसरी यो मसला पड्किन थालेपछि यो पाकिसक्यो भन्ने थाहा हुन्छ। अब म यसलाई एउटा प्लेटमा झिक्न गइरहेको छु। म एकछिन त यसलाई यत्तिकै छोडिदिन्छु सेलाउनको लागि। यही प्यानमा मैले तोरीको तेल हालेँ आवश्यक अनुसार। तेल राम्रोसँग तातिसकेको छ। मैले ग्यास अफ गरेँ। अब चाहिँ म अघि फ्राई गरेको मसलालाई पिस्न गइरहेको छु मिक्सरमा। मसला राम्रोसँग पिसिसकेको छ। हेर्नुहोस् त, यसलाई धेरै मसिनो बनाइराख्नु पर्दैन। अब म यो मसलालाई एउटा भाँडोमा राख्न गइरहेको छु। यसमा अब म नुन राख्छु आवश्यक अनुसार। त्यसै गरी मैले बेसार पनि राखेँ थोरै। त्यसै गरी मैले धुलो खोर्सानी पनि राखेँ। अब मैले यसमा अघि तताएको तेल राखेँ। अब म यसलाई राम्रोसँग घोल्न गइरहेको छु। यसमाथि अब म आँप पनि राख्छु। अब म यसलाई राम्रोसँग मिक्स गर्छु, सबैतिर मसलाहरू लाग्ने गरी। हेर्नुहोस् त, मैले राम्रोसँग मिक्स गरिसकेको छु। एकदम दामी देखेको छ। अचार राम्रोसँग बनिसकेको छ। अब चाहिँ म यो डब्बामा आँपको अचार राख्न गइरहेको छु। अचारको एकदम राम्रो कलर पनि आएको छ। हजुरहरूले यसरी बनाएको अचार एक वर्षसम्म खाँदा पनि बिग्रिदैन। यो बनाउन पनि सजिलो नै छ। अहिले आँपको सिजन पनि छ, बजारमा किन्न सजिलै पाइन्छ। हजुरहरूले यसरी आँप राख्दाखेरि यसलाई खाँदी खाँदी हाल्नुहोला। आँपको अचारको स्वाद चाहिँ पछि पछि भएपछि झन् मिठो हुँदै आउँछ। अब म डब्बाको बिर्को लगाउँछु। हजुरहरूले यो आँपको अचारलाई 2-4 दिन घाममा राख्नुहोला। यो अचार एक हप्तापछि सजिलैसित हजुरहरूले खान सक्नुहुनेछ। यसको टेस्ट पछि पछि भएपछि झन् मिठो हुँदै जान्छ। आजको भिडियो हजुरहरूलाई पक्कै पनि राम्रो लाग्यो होला। यदि हजुरहरूलाई मेरो भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला है त। आजको लागि म बिदा लिन्छु। Bye bye, take care.